सिक्किमका मुख्यमन्त्री पीएस गोलेले भ्रष्टाचारीहरूलाई जेल हालेरै छोड्ने पूर्ण प्रतिबद्धता जाहेर गरेका छन्। उनले आज पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टि अन्तर्गत ही बजारमा अखिल सिक्किम खस क्षेत्री बाहुन युवा कल्याण संघको तत्वाधानमा आयोजित तीज पर्व कार्यक्रमलाई सम्बोधन गर्दै एसकेएम सरकारले भ्रष्टाचारीहरूलाई खोजी खोजी निकाल्ने बताए। उल्लेखनीय छ, एसकेएम पार्टीले चुनावको समय भ्रष्टाचार विरुद्ध सीबीआई जाँचलाई आफ्नो प्रमुख चुनावी मुद्दा बनाएको थियो। तर सरकारमा आएपछि सीबीआई भित्राउनमा भइरहेको ढिलाइलाई लिएर आवाज उठ्न थालेको छ। सिक्किमे जनतालाई आफूहरू पनि नखाने र खानेलाई पनि नछोड्ने वचन दिएर सरकारमा आएको भन्दै भ्रष्टाचारीहरूलाई खोजी खोजी निकाल्ने, एक निकाल्ने, दुई निकाल्ने, तीन निकाल्ने मुख्यमन्त्री गोलेले आज बताए। भ्रष्टाचार गर्ने नेताहरू कहाँ कहाँ पुग्छ हेर्दै जाने उनले सिक्किमे जनतालाई आह्वान गरेका छन्। भर्खरै एसडीएफ पार्टीका 12 जना विधायक भाजपा र एसकेएममा सामेल भएको प्रसंग झिक्दै पहिलेको कार्यकालमा एसकेएम पार्टीका 7 विधायक एसडीएफ पार्टीमा सामेल हुँदा आफ्ना विधायकहरूलाई सम्हाल्न नसकेकोले के सिक्किमको नेतृत्व गर्छ भन्ने पूर्व मुख्यमन्त्री पवन चामलिङले अब के भन्छ भन्दैन मुख्यमन्त्री गोलेले प्रश्न तेर्साएका छन्। एसडीएफ पार्टी अब बुढो भएको छ भन्दै बुढो रुखमा झ्याउ र च्याउ लाग्ने तर फल नलाग्ने उनले बताए। यसै सन्दर्भमा बोल्दै उनले आगामी उपचुनावपछि एसकेएम पार्टीको विधायक संख्यामा वर्तमान 18 देखि बढेर 21 हुने पनि मुख्यमन्त्री गोलेले दावी गरे।
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।